सँगै यात्रा गरिराखेका छौँ हैन। म तपाईँहरूको नगर प्रमुख, तपाईँहरू हाम्रो नगरवासी हैन। हामी सधैँभरि एउटै बाटोमा छौँ, एउटै यात्रामा छौँ। म तपाईँहरूदेखि त्यत्रो टाढो भागेर जाने, पर सुकिलो मुकिलो भएर बस्ने, भेट्नै कहिले नआउने टाइपको मान्छे होइन, हो त? हामीले सँगै ढुङ्गा बोकेका छौँ, सँगै पानीको समस्या समाधान गरेका छौँ, विभिन्न खालका दुःखमा सुखमा हामी सँगै छौँ। तथापि मेरो एउटा कार्यालय छ, त्यो कार्यालयमा बस्नुपर्ने हुन्छ। त्यसले गर्दा सधैँभरि दैनिक हप्तै पछि महिनै पछि आउनु चाहिँ मैले नभ्याएकै हो, भ्याइँदैन पनि। यहाँ मात्रै धरान होइन, यत्रो ठुलो इलाका हेर्दाखेरि हामी सधैँभरि आउन नभ्याइराखेकै हो। तर पनि हामी सधैँभरि सुख र दुःखमा सँगै छौँ। तपाईँ हाम्रो यात्रा सँगसँगैको हो है। अब राम्रो बुझौँ है, मैले तपाईँहरूको सेवा गर्ने भनेर भोट मागेँ, तपाईँहरूले भोट दिनुभयो होइन, र त्यसले गर्दाखेरि मैले सेवा गर्ने मौका पनि पाएँ। त्यहाँ उसको खाल्डामा झर्छ है, एकछिन उ गर्नु बहिनी, बहिनी अलिकति होसले उभिनु, यता आउनु नानी, यता आउनु हो है। जहिले हामीले आँखा घुमाइराखेको हुनुपर्छ, दुईटा आँखा हामीसँग छ होइन, प्रकृतिले दिएको, भगवान्ले दिएको, बाबुआमाले दिएको, जे भन्दा पनि हुन्छ, त्यो घुमाइराख्नुपर्छ। कहाँ हिँड्दैछु, के हिँड्दैछु, मेरो अगाडि के छ, पछाडि के छ, सबै हेर्नुपर्छ। ध्यान दिउँ है, अब ध्यान दिउँ है। हामी हाम्रो एउटा के अरे साझा यात्रामा छौँ र त्यो यात्रामा हिँड्दै गर्दाखेरि देशमा विषम परिस्थिति आयो होइन। हामीले कहिले चाहेर कहिले नचाहेर, अलिकति छोडिदिनु, यहाँ नानी छोडिदिनु बिस्तारै है, राम्रो बुझौँ है। कहिले चाहेर कहिले नचाहेर देशमा विभिन्न कुराहरू हुन्छ। पोहोर कोरोना आयो होइन, हामीले चाहेर आएको हो होइन। कहिले बाढी पहिरो आउँछ, हामीले चाहेर आउँदैन। त्यस्तै हामीले नचाहँदा नचाहँदै राजनीतिमा पनि एउटा बाढी पहिरो आयो। राम्रो बुझौँ है, एकछिन एकछिन छोडिदिनु न। बाढी पहिरो आयो है, जेनजीको आन्दोलन भयो होइन, जेनजीको आन्दोलन भयो कि भएन? भयो। त्यो आन्दोलनले चाहिँ माथि सरकार छैन अहिले, के हामीले चुनेर पठाउने सांसदहरू हुनुहुन्न अहिले, भङ्ग भयो त्यो। अनि त्यसको चुनाव हुन आँट्दैछ, त्यो चुनावमा हामी भाग लिँदैछौँ। अब नगरपालिकाको प्रमुखमा त लड्ने भए म स्वतन्त्रै भएर पनि लडिहाल्थेँ होइन, तर माथिको चुनावमा चाहिँ स्वतन्त्र भएर एक्लै गएर केही पनि हुँदैन। त्यसो भएको कारणले देशभरिबाट हाम्रो विचार, तपाईँ हामी जस्तो काम गर्ने मान्छेको विचार, म नि काम गर्ने मान्छे हो है, त्यत्रो ठुलो ठालो यस्तो त्यस्तो होइन है, अझै अनेक दुःख गर्ने मान्छे, झन्डै तपाईँहरूभन्दा पनि धेरै दुःख गर्ने मान्छे होला म। जस्तो मान्छे, हामी जस्तो मान्छेको विचार माथि पुग्नुपर्छ भनेर हामीले श्रम संस्कृति पार्टी खोलेका छौँ। कुरा बुझ्नुभयो नि? त्यो श्रम संस्कृति पार्टीको टोल भेला आज गरेर टोल समिति गठन गरेको हो यहाँ है। तपाईँहरू सबैजना जोडेर आउनुपर्छ। कुरा बुझ्नुभयो? गफ गरेर खाने होइन, ठुल्ठुलो गफ मात्रै हाँक्ने, काम नगर्ने, 1 करोड आयो भने 50 लाख चाहिँ गोजीमा हालेर 1 करोडकै बिल देखाउने, 50 लाखको मात्रै काम गर्ने खालको भ्रष्टाचार गर्ने खालको मान्छेहरूभन्दा हामी जस्तो काम गर्ने मान्छेहरू माथि गएर सरकार गठन गर्दाखेरि चाहिँ देशको विकास धेरै हुन्छ भन्ने हामी सबैलाई लाग्नुपर्छ होइन र? हो। त्यसो भएको कारणले गर्दाखेरि, त्यसो भएको कारणले गर्दाखेरि अब तपाईँहरू सोझा साझा हुनुहुन्छ, म पनि सोझै छु, तर अलिअलि बाङ्गो पनि छु है। सोझोको लागि सुन्नु न, सोझोको लागि म सोझो हो, बाङ्गोको लागि चाहिँ फेरि गोलो हो। गोलो भित्र घुमाएको घुमाएकै गर्छु म मान्छेलाई, तर म सरदरमा सोझै हो है। तर यो देशको बाङ्गो मान्छेहरूलाई चाहिँ म गोलो भित्र घुमाउँछु भनेर भन्दाखेरि अलिकति अनौठो नहोला। हामी जस्तो मान्छेले, अब सोझो मान्छेले, तपाईँ हामी सोझो मान्छे हो है, तपाईँ हामी जस्तो सोझो मान्छेले सरकार चलाउनु पर्छ यो देशमा। किनभने चङ्खो चण्डालले चलाएर देशै बेचेर खाइदेला जस्तो खराब भइसक्यो। त्यसो भएको कारणले गर्दाखेरि हामी श्रम संस्कृति चुनाव चिन्ह माटो लिएर, चुनाव चिन्ह माटो होइन, दुईटा हातमा राखेको माटो स्टिकर लिएको छ, यति मात्रै ल्याइयो, यति मात्रै ल्याइयो। भगवान भगवान विष्णु मङ्गलम गरुडध्वज भनेर त्यो एउटैलाई पुज्नै बेला भयो। यस्तो कमजोरी नगर्नु।
अहिले चाहिँ नपुजिहाल्नु होला।
तर हामी सबै घर घरमा ल्याइदिन्छौँ होइन चुनाव चिन्ह। एकछिन है, ए के अरे एकछिन भाइ, के अरे टेम्पो भाइ एकछिन है, ल, त्यसो भएको कारणले गर्दाखेरि हामीले त चुनाव चिन्ह माटो होइन यहाँनिर छ, यो चुनाव चिन्ह माटो सहित हामी चुनावमा लड्दैछौँ। हाम्रो चुनाव चिन्ह होइन सूर्य होइन, रुख होइन, घन्टी होइन, हलो होइन, होइन के के जति लौरो सौरो केही होइन, हाम्रो चुनाव चिन्ह हो माटो। माटो दुईटा हातमा होइन, दुईटा हात, त्यो तपाईँको दुईटा हात, नेपालीको दुईटा हातमा राखेको नेपालको माटो हो। यो यहाँ बिचमा छ। यो चुनाव चिन्ह देखाउनका लागि पनि हामी आएका छौँ। र सम्पूर्ण यहाँ अहिलेका टोल तपाईँको छिने कमिटीका दिदीबहिनी दाजुभाइहरू, तपाईँहरू टिका लाउनु भएको छैन, यो माथिकोहरूले कति बजे आएर टिका लाउनु होइन? त्यसो भएको कारणले गर्दाखेरि हामी सबैजनाले एकचोटि जय माटो भनौँ त सबैले। हो, भोट केमा? भोट केमा? माथि भनेको छैन, भोट केमा? हो, यो भन्नका लागि हामी आएका छौँ है। मैले यति भने धेरै कुरा घुमाइनँ, धेरै कुरा राखिनँ र अब तपाईँहरूसँग एउटा सामूहिक तस्बिर हामी खिच्छौँ अनि छोड्छौँ। ल ल, भान्जा भान्जीहरू यता आउनु तल। ल, त्यो छोडिदिनु यहाँ, के अरे टेम्पूलाई छोडिदिनु एकछिन, तपाईँले लाउनु त्यो माथिको टोली यता आउनु एकछिन। उहाँहरूलाई यता बोलाउनु। यही हाम्रो टोल विकासको उयो।
आउनु न, आउनु न।
फोटो खिच्नुपर्छ, एउटा फोटो खिच्नु।
ल सबैजना
यहीँ हो यता।
आउनुहोस्
खोइ खोइ हात। ल ल, हस्।
उतापट्टि मिलाउनु क्या।
ए तिमी त श्रमदाता नि खतरा। ल ल,
ल ल यतापट्टि आउनुहोस् सबैजना, यतापट्टि आइदिनु न लाइन।
कति बजी आउने?
यता अट्दैन हौ, यता उठेछ, अट्छ बरु
ओ के अरे ओ हाम्रो प्रेम कहाँ हो? यो
यता चाहिँ अट्छ कि यताबाट फोटो खिच्नु पर्ने।
यसरी बनाउनु न।
यता तल्लोपट्टि चाहिँ आउनु त।
खोइ को को हो?
अलिकति तलतिर गइदिनुहोस् त।
मिलाउनु न तपाईँले।
हो, यसरी बसेको राम्रो क्या हो।
हजुर लाउनु हुँदै यहाँ तलतिर यहाँ ठ्याक्कै लाइन मिलेर फोटो खिचौँ। आउनुहोस् है तपाईँहरू पनि।
हो त, हो त, पछाडि आउनु, अगाडि भन्नु।
यो कस्तो स्टिकर एउटा मात्रै लिएर आएको भए पर्दैन तिमीहरूलाई।
हो, त्यही त।
यहाँ तलतिर यतापट्टि अलिकति पछाडि सर्दिनुहोस् त।
ल, तपाईँहरूले अझै लाइन लगाउनु जान्नु भएन नि। लाइन मिलाउनु, लाइन मिलाउँछु है, लाइन मिलाउनु न हौ।
अलिक यता छिर्नु त।
ल, लाइन मिलाउनु अझै आएन हामीलाई। ल ल
एकैछिन
तपाईँहरू
एकैछिन मिलिहालौँ।
भयो, नबस्नु यहाँ। के छ दाजु हालखबर?